प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता स्पष्ट नभएको गम्भीर आरोप लगाएको छ। कंग्रेस नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संसदमा पेश गर्नुभएको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता स्पष्ट नभएको आरोप लगाउनु भएको हो। आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उहाँले अर्थमन्त्री खतिवडाले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता नै स्पष्ट नभएको बताउनुभयो। नेता कार्कीले बजेटको प्राथमिकतालाई कनिका छरे जस्तो गरेर सबै क्षेत्रलाई प्राथमिकता दिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले बजेटले ठूला परियोजना सञ्चालनका लागि आवश्यक समय, लगानी र त्यसको गुणस्तरका लागि कानुन बनाउने कुरालाई पनि प्राथमिकता नदिएको आरोप लगाउनुभयो। नेता कार्कीले आन्तरिक लगानी बढाएर मुलुकको रोजगारी अभिवृद्धि गर्ने विषयलाई बजेटमा प्राथमिकता दिन पनि अर्थमन्त्री खतिवडाको ध्यानाकर्षण गराउनुभयो।
चलनमा प्रवेश गर्ने हो भने घटाउने र बढाउनेलाई मात्र अबको लक्ष्य बनाउन जरुरी छ जस्तो मलाई लाग्दैन। प्राथमिकता पुरै पढिसकेपछि पनि मलाई यो सरकारको प्राथमिकता के हो भन्ने कुरा स्पष्ट भएन। यति धेरै क्रम नतोकिएका प्राथमिकता हुनु कनिका छरे जस्तो मात्रै हो। पर्यटनमा पनि प्राथमिकता, रेलमार्गमा पनि प्राथमिकता, श्रमको दक्ष अभिवृद्धिमा पनि प्राथमिकता, सडकमा पनि प्राथमिकता, एयरपोर्टमा पनि प्राथमिकता, स्वास्थ्य सेवामा पनि प्राथमिकता। यीमध्ये सबैभन्दा प्राथमिक के हो? सबैतिर सबै कुरा कसरी प्राथमिक हुन्छ? निजी क्षेत्रको नेतृत्वमा रोजगारी वृद्धि गर्नुपर्ने कुरा मैले प्राथमिकतामा देखिनँ। निजी क्षेत्रका फ्याक्ट्री सञ्चालकहरू, अन्य राष्ट्रिय पुँजीपतिहरू मुलुकभित्रका मर्यादित रोजगारीका भरपर्दा स्रोतहरू हुन्। के गर्दा यिनीहरूले मुलुकभित्रको आफ्नो लगानी बढाएर रोजगारी वृद्धि सिर्जना गर्नेछन् भन्ने कुरालाई महत्त्व मानेर त्यसतर्फ ध्यान दिनु हुन सल्लाह दिन चाहन्छु। बुँदा 23 मा परेका ठूला पूर्वाधार र राष्ट्रिय महत्त्वको आयोजना सम्बन्धी बुँदामा उनीहरूलाई सम्पन्न हुने लाग्ने समय, निर्माणको गुणस्तर र लागत व्यवस्थापनको लागि छुट्टै कानुन बनाउने कुरा गरिएको छ। म आयोजनाहरूले पाउने सुविधाहरू पनि स्पष्ट रूपमा तोकिएको कानुन बनाउनका निमित्त सुझाव दिन चाहन्छु। वर्तमानमा भारत र चीनको बीचमा हुने 150 अरब डलरभन्दा बढीको व्यापार सबैजसो समुद्री मार्गबाट भइरहेको छ। यदि हामी दुवै मुलुकको बीचमा व्यापारी साँघु बन्ने हो भने अहिले हाम्रो मुलुकको सम्बन्धलाई लिएर, दुवै देशको मुलुकको सम्बन्धलाई लिएर फाइदा उठाउनतिर लाग्नुपर्ने समय आएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
पनि सम्बोधन गर्नुपर्दछ हामीले।
कंग्रेस नेता कार्कीले अर्थमन्त्री खतिवडाले श्वेतपत्र जारी गरेर कंग्रेस नेतृत्वको अघिल्लो सरकारलाई गाली गर्ने बाहेक अन्य केही काम गर्न नसकेको आरोप पनि लगाउनुभयो। उहाँले भारत र चीनसँगको साझेदारीबाट लाभ लिने गरी अघि बढ्न पनि अर्थमन्त्री खतिवडासँग आग्रह गर्नुभयो। नेता कार्कीले आफू अर्थमन्त्री रहेको कंग्रेस नेतृत्वको अघिल्लो सरकारले 20% आर्थिक वृद्धि गरेको दावी गर्दै त्यसलाई स्वीकार गरेर अघि बढ्न पनि अर्थमन्त्री खतिवडालाई सुझाव दिनुभयो। नेता कार्कीले अर्थमन्त्री खतिवडालाई सस्ता प्रचारबाजीमा नरम्न पनि सचेत गराउनुभयो।